सँगले प्याकेट गरिदिनुहुन्छ नि।
अब चाहिँ भ्लग खतरा खतरा हुनेछ, त्यही हो। Let's see.
सबै ल मेरो सेटअप भइसक्यो।
यहाँबाट चाहिँ भेटार पुग्नु चाहिँ लगभग 20 मिनट 25 मिनट लाग्छ क्या। यहाँ चाहिँ डाँडा बजार भन्छ होइन, डाँडा बजार आइपुगिसक्यौँ हामी चाहिँ पुरै। यस्तो चाहिँ डाँडा बजार चाहिँ मेन यहाँ झर्थ्यो क्या बाटो चाहिँ, यस्तो भिड छ यहाँ। वान मिस गेम फिनिस चाहिँ बाटो चाहिँ ओभर क्या।
सो हेलो एन्ड नमस्ते, I was सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आएको छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ माइक एडप्टर, माइक अनि एडप्टर पनि फाइनली आइपुगिसकेको छ होइन।
अब चाहिँ मेरो भिडियो राम्रो आउँछ भन्नु न।
यहाँ चाहिँ चट्टसँगले अब चाहिँ भिडियो बाइक स्पिडमा पनि राम्रो आउँछ, त्यही हो। सबैले हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला, कस्तो हुन्छ के हुन्छ होइन। म तपाईँहरूलाई यसको युज गरेर पनि देखाउँछु कस्तो यो भोइस आउँछ होइन, त्यही हो।
म खोल्छु ल।
अनबक्सिङ है अब।
कसो यो नकराउनै जसरी खोले भए पनि।
हेरौँ खोलेको अब हेरौँ।
मेरो नाम नभएर खोलिँदैन कि। बिस्तारै बोल्नु है, मैले धेरै कस्तो दामीसँग प्याकेट गरिदिनुहुन्छ नि।
यत्रो रहेछ भने खोल्न सक्दैन, के भन्नु अब?
कहाँ लेखेको छ? मेरो नाम नभएर छिमेकीसँग फुटिन्छ।
यहाँ यस्तो गोर्खे गोर्खे काटेको खोल्दै चाहिँ गोर्खे गोर्खे काटेको नि त। कसरी प्याकिङ छ? यहाँ छ यहाँ यता यहाँ
यस्तो।
बिल यो पनि बिलै हो।
राम्रो
कसरी हुन्छ त? स्पिड माइक भोइस राम्रो सुन्नु बुढा। फाइनली।
यो चाहिँ चाचु होइन, होइन?
यही हो महँगोको।
यहाँ भित्र लाउनु त।
एकछिन न त।
म बोल्छु के।
सो हेलो एन्ड नमस्ते, हेलो एन्ड नमस्ते, आयो भने सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आएको छु। न्यू डे न्यू ब्लग होइन। अनि आज चाहिँ माइक ओपनिङ गरेको अनि माइक किनिसकेँ मैले फाइनली। अब चाहिँ भ्लग खतरा खतरा हुनेछ, त्यही हो। Let's see, हेर्दै गर्नु होला कस्तो हुन्छ, त्यही त भन्न चाहन्छु नि।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
यहाँ छ विनिका।
म विनिका हो। अब म पनि भिडियो बनाउँछु ल। यता छोड्नु न, म राम्रो भिडियो बनाउँछु के, म भएपछि भाइरल हुन्छ मेरो सब।
सबै ल मेरो सेटअप भइसक्यो। माइक होइन, यसरी यसरी गरेको छु होइन। अब यसलाई चाहिँ दामी हुन्छ। अब आज चाहिँ पानी परिरहेछ आज चाहिँ होइन, अब एक दिन टेस्ट गर्नुपर्छ होइन, त्यही हो।
हेलो एन्ड नमस्ते, आयो भने सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आएको छु। यस्तो हिलो भएको छ क्या आम्मा, पानी ओभर फेरि आउनु थाल्यो क्या, SIM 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 गाह्रो छ हौ। यस्तो सिम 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 पानी परिरहेछ कि झरी परिरहेछ क्या ओभरै। के गर्नु त होइन। गाइस, अहिले चाहिँ हामी फाइनली डाँडा टोलमा छौँ होइन। बाटोको हालत चाहिँ अहिले चाहिँ मर्मत गरेको छ यहाँ चाहिँ, बाटो ठिकठिकै हो यतिको। यहाँदेखि माथिसम्म मर्मत अलिअलि गरेको छ। पहिले त यतिको राम्रो थिएन नि त, अहिले राम्रो बनाएको छ। सर जानुपर्ने हुन्छ। हामी चाहिँ अहिले कहाँ हिँडेको भने नि, हामी चाहिँ अहिले फाइनली भन्नुपर्दाखेरि चाहिँ भेरेटारतर्फतिर हिँडेको अवस्था है, काममा हिँडेको अवस्था होइन। अनि कामको बेलामा अब भ्लग त गर्नु पऱ्यो अलिअलि भए पनि यसो भनेर चाहिँ मैले अब भ्लग गर्दै हिँडेको अवस्था छ होइन। घाम लागिरहेछ यहाँ फेरि ओभर साइको क्या, यस्तो घाम लागिरहेछ है। कहिले पानी पर्छ कहिले घाम लाग्छ त्यो पत्तै हुँदैन क्या यो ठाउँमा चाहिँ।
ओभरै क्या, कहिले घाम कहिले पानी कहिले हावा कहिले हुरी, के हो यस्तो जिन्दगानीमा है। यहाँबाट चाहिँ भेडार पुग्नु चाहिँ लगभग 20 मिनट 25 मिनट लाग्छ क्या, समथिङ, धेर त होइन, 20-25 मिनट लाग्छ। अलिक स्पिड जानु पऱ्यो क्या, अब बाटो अलिक अब ठिक ठिकै छ, यतिकै छ क्या बाटो चाहिँ। तर यो पिच गरेर चाहिँ मलाई पिट्टिकै मन परेन। एक वर्ष नभई गएको जाने पिच के बनाएको कोनी होइन। हेलमेट बेगर हिँड्छ यसरी, के भन्नु र। हामी चाहिँ फेरि हेलमेट बेगर हिँडिँदैन है फेरि, के भन्नु, गाह्रो छ पुरै है। यो चाहिँ अब राजरानी बजार सर र तपाईँहरूले भ्यू देख्न सक्नुहुनेछ राजरानीको। अनि अहिले चाहिँ कति बज्यो अलिक थाहा भएन होला यार। सर जाउँ, गाडीहरू सर यहाँसम्म आइरहेछ। अहिले चाहिँ ओह्रालो जाने बन्द छ है। यहाँ स्कुल पनि भाइ बहिनीहरूको छुट्टी भइसकेछ सानोहरूको। ए मामा मामा, अब म चाहिँ चिनेको मान्छेहरू चाहिँ बोलाइहाल्नु मन लाग्छ कि, तर सुन्नु भएन होला, चिन्नु भयो कि भएन है। अनि त्यही हो, अब हामी चाहिँ राजरानीबाट हिँडिसक्यौँ। ओइ भाइ, यसरी रङ साइड नहिँड न, के हो सबै आज के भएको, बौलिन थालेको छ कि क्या, रङ साइड मात्रै हिँड्छ त हौ। होइन, अचम्म क्या, साइको बनाउँछ कि के हो। हट, तर बब्बाल कुद्छ क्या यो एमटी बाइक चाहिँ, मलाई मजा आउँछ यार। मलाई एनएसहरूभन्दा पनि बब्बाल लाग्छ क्या कुदेको चाहिँ। मा पिकअप पनि टुट्दैन होइन, हुत कि हुत दिन्छ मा कसम पनि। हाम्रो एनएसको त अलिकति पिकअप गरेर झ्याप्पै झ्याप्पै त्यही झ्याउ क्या। यसको चाहिँ 3-4मा पनि यत्तिकै तान्दैको तान्दैकै जान्छ क्या, ए पिकअप टुट्नै मान्दैन। कान्छाहरू स्कुल गएर आइसक्यो है। हामी पनि पहिले बच्चामा है आमो स्कुल अहिले याद आउँछ नि हौ, के गर्नु। तर स्कुल पढ्न चाहिँ मनै नलाग्ने क्या हामीलाई पनि, ओभर क्या। अहिलेको केटाकेटीहरूलाई कस्तो छ होइन, मलाई चाहिँ है स्कुल पढ्न जति अल्छी केही लाग्दैन थियो क्या, त्यही भएर त बिग्रेको। अनि
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
त्यही हुन्छ क्या मौसम, पहाडको मौसम यस्तै हो भन्नु पनि कसरी है। पुरै क्या, घरि घाम लाग्छ, घरि कुहिरो लाग्छ, घरि पानी पर्छ, एकछिनमै क्या हावाहुरी एकछिनमै आउँछ क्या यहाँ चाहिँ। पुरै मौसममा एकछिनमा चेन्ज हुन्छ क्या पाहाडतिर चाहिँ ओभर। आम्मा, होइन सबै ठाउँ ठाउँ उस्तै हो हुनु चाहिँ। म्यासाला म्यासाला दिउँ कि के हो, मलाई कस्तो आइदिन्छ हौ। एक दिन जस्तो रिस उठ्ने क्या यार, च्या सिधै आइदिन्छ यार। यहाँ चाहिँ डाँडा बजार भन्छ होइन, डाँडा बजार आइपुगिसक्यौँ हामी चाहिँ पुरै। यस्तो छ है डाँडा बजार चाहिँ पुरै। यहाँ चाहिँ बाटो बनाउँदैछ, मर्मत गर्दैछ बजार, डाँडा बजार यो चाहिँ। यहाँदेखि उता चाहिँ फेरि अब बाटो त दिनुपर्छ नि त होइन। अब हामी चाहिँ डाँडा बजारलाई छोडेर अब भेडारतर्फ, अब यहाँदेखि चाहिँ उता अब के आउँछ भने नि ओख्रे, यहाँदेखि उता चाहिँ ओख्रे। के हो देखिँदैन केही अगाडिको, यस्तो अन्धकार छ, कता हो कता हो, स्वाइँ स्वाइँ आइदिन्छ। के गर्नु र, गाह्रो छ हौ गाइस, बाटो देखिँदैन है। के साह्रो कुहिरो लागेको हो, यस्तो आम्मामा, यहाँदेखि यहीँसम्मको मान्छे देखिँदैन यार, गाडीहरू केही पनि। सो हामी चाहिँ अहिले ओख्रे आइपुगिसक्यौँ। ओख्रे भ्यू देखाउँ, ओख्रे ओख्रे नाम पनि कसले राखेको यस्तो अनौठो नाम ओख्रे। ओखर पाउँछ र पाउँदैन नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तर तपाईँहरूले घरहरू चाहिँ केही देख्नु पाउनु हुँदैन क्या, यस्तो छ त यो मौसम। मौसम के हो यो मौसम? मौसमलाई पनि केस हालिदिने क्या हो मौसम? यो कुहिरोलाई पनि मुद्दा हालिदिनु पर्छ होला जस्तो लाग्न थालिसक्यो मलाई त यार। अब बाटो केही देखिँदैन यार, यहाँदेखि उहीँसम्म देखिरहेको छैन हौ। आम्मामा, पाहाड त पाहाड, ओभर पाहाड के। ल देखिनै छोड्यो त। अनि यस्तोमा चाहिँ एक्सिडेन्ट हुन्छ क्या। यस्तोमा चाहिँ बी केयरफुल्ली, सेफ भएर हिँड्नुपर्छ होइन, रिस्क लिने होइन, बिस्तारै जाने हो सर है। अरू त के भन्नु र, ओख्रे पनि काटिसक्यौँ। अब चाहिँ नमस्ते नमस्ते अरे। अब चाहिँ हाम्रो नाम्चे आउँछ। नाम्चेमा चाहिँ आत्मा घर दामी छ है, तपाईँहरू आउनु सक्नुहुनेछ घुम्न। आत्मा घर, वाउ। त्यो आत्मा घरमा चाहिँ यो मगर जातिहरूको च्यानको ढुङ्गा खोइ कति सयवटा लिएर बनाएको अरे क्या त्यो घर चाहिँ, त्यही भएर आत्मा घर भनेको होला। आत्मा चाहिँ त्यहाँ सबै च्यानको ढुङ्गा लिएर बनाएपछि चाहिँ आत्मा त्यहाँ आउँछ कि के हो कसो हो भनिदिनु पर्यो कोहीले थाहा छ भने। खै कति सय कति सयवटा भयो, हजार हो कि सय हो होइन, त्यो ल्याएर बनाएको अनि त्यसलाई आत्मघर। त्यहाँनिर च्यान जस्तै भित्र पनि छ क्या, भित्र माथिबाट सिसा लगाइदिएको छ अनि वरिपरिबाट गाह्रो गाह्रो जस्तै त्यो ढुङ्गाहरूले पुरै उठाएको छ है। दामी नै छ भनौँ न। राति चाहिँ जानुपर्ने कि के कस्तो हुन्छ भनेर। बाटोको हालत त्यस्तो छ है। ओहो हो, बाटो यत्तिको भए त हुन्छ कि हिलो हिलो भयो भने चाहिँ गिदी हुन्छ क्या। यहाँ परतिर हिलो हिलो छ, मलाई थाहा छ त्यो चाहिँ। थाहा नहुने कुरा हुँदैन नि त होइन कि कसो हौ। अब बोल्नु पनि के बोल्नु बोल्नु यार, बोल्नै आउँदैन यार। भ्लग त बनाउनु मन लाग्छ तर बोल्नु आउँदैन, त्यही हो होइन त। आज चाहिँ एमटीमा राइड हानिँदैछ नि त चट्टसँगले है। मजा आउँछ यार एमटी चलाउनु पनि। ओभर 150 सिसीको पावर चाहिँ बब्बाल डेन्जर क्या, पिकअप चाहिँ बब्बाल छ क्या यसको। अम्बो हेर्नु न बाटो, ल अम्बो बाटोको हालत यस्तो छ है। पहाडतिर यस्तो छ पानी मौसम, अब वातावरण के भन्छ, यो झरी पर्ने सिजनमा त यस्तै हो बाटो। यो झरी परेको सिजनमा चाहिँ बाइक नझिके पनि हुन्छ क्या, ओभर लास्टै चिप्लिन्छ चिप्लिन्छ, के के हुन्छ हुन्छ ओभर क्या झरी पर्ने सिजनमा चाहिँ। यहाँ चाहिँ बाटो यहाँसम्म चाहिँ यति चाहिँ खनिसकेको छ, ठुलो बनाइसकेको छ। यहाँदेखि उता बनाउँदै थियो, अहिले चाहिँ कता गयो कोनि है, हामीलाई पनि थाहा हुँदैन। बाटोको हालत यस्तो छ। हर्न चाहिँ बजाउनु पर्छ प्रायः जस्तो क्या। यो गाडीमा हिँड्ने यो बसहरू, ठुलो गाडीहरू होइन, जुन गाडी छ नि तिनीहरूले हर्न किन बजाउँदैन होइन?
अब हरन त अब बजाउनुलाई यस्तै घुम्तीहरूमा बजाउनुलाई त दिएको होला नि होइन। हरन बजाएपछि अर्को गाडीसँग एक्सिडेन्ट नहोस्, केही नहोस् भनेर दिएको होला। अब यस्तो ठाउँमा माया गऱ्यो, यताबाट पनि हरन नबजाए उताबाट पनि हरन नबजाए आएपछि के हुन्छ? एक्सिडेन्ट हुन्छ। बाटो पनि सानो छ, बाटोमा के हुन्छ होइन? त्यो सोच्नुपर्ने हो क्या। ठुलो गाडीहरूले कहिल्यै सोच्दैन क्या। म प्रायः जस्तो घुम्तीमा भेटिरहेको हुन्छु होइन, हरन नबजाइ आउँछ क्या तिनीहरू चाहिँ। अब भन्दै थिएँ नि, भन्दै थिएँ नि, तर यहाँ चाहिँ बब्बाल क्या चिप्लो, कालो माटो पनि कालो हो। यो माटो त बिक्छ कि क्या महँगोमा, कस्तो कालो यार। चिप्लिँदैछ है। के हो यहाँ चाहिँ, के गर्दैछ हौ ल, कि भत्क्यो कि डेन्जर हो क्या यहाँ चाहिँ। अब जति बाटो मर्मत गरे पनि भत्काइ भत्कै छ है, यस्तो भइसकेको छ होइन। यता पनि भिड, यता पनि भिड। उयो गाउँलाई चाहिँ हानि पुऱ्याउँछ क्या यो बाटोले। हानि मतलब अब त्यो गाउँमा चाहिँ है, पुरै गाउँ पुरै के भन्छ डेन्जरमा छ क्या त्यो गाउँ चाहिँ। पुरै भत्किएको छ नि त यतापल्लो साइड त फुल्ली नै। यतिको मर्मत गर्दैछ यहाँ है। ल हामी चाहिँ फाइनली नाम्चे, यसलाई चाहिँ नाम्चे भन्छ। पुरै दामी छ ठाउँ, ओभर दामी छ। बराबर छुट्टी भएको रहेछ है सर है, भर्खर छुट्टी चट्टसँगले। नानीहरू रोड रोडमा कुदेको देख्दा मलाई डर लागेर आउँछ। यस्तो घुमेर यस्तो जानुपर्ने छ क्या हामी चाहिँ। आम्मा उडा क्या हैट ओभर मजा आउँछ र आउन नि। साइकै बनाउँछ यार मान्छेलाई पनि, हेट मा कसम। यति साह्रो साइको त नबनाउनु नि यार। बाटो त आम्मामा उडाउने हो अब बाइक, के गर्नु त, उडाउनै पर्यो नि त, होइन त? अफरोडको किङ हेर नि त एमटी, ल एमटी अफरोडको किङ। डेन्जर बाटो छ नि त यहाँदेखि उता त फेरि जहिले बन्द हुने ठाउँ चाहिँ यही हो क्या हाम्रो। पाहाडतिर आउने गाडीहरू बन्द हुने, कतिखेर झर्छ थाहै अत्तो पत्तो नभई झरिदिन्छ क्या बाटो पनि। पानी पर्नु हुँदैन, बाटो चाहिँ बन्द भइहाल्छ। बाटो पानी परेपछि बन्द। यस्तो छ हालत यो ठाउँको। यो ठाउँ पहिले त्यत्तिकै छोडिदिनु पर्ने क्या, भत्क्या भत्के गर्छ यार यो ठाउँ त, ओभर भत्किन्छ यार। अहिले जाँदा जाँदा झऱ्यो भने गिद्दी क्या, गिद्दी त के हुन्थ्यो, मेन यहाँ झर्थ्यो क्या बाटो चाहिँ। यस्तो भिड छ यहाँ, वान मिस गेम फिनिस छ है बाटो चाहिँ ओभर क्या। के छिर्छ हौ ओठमा। हामी भेटेर आइपुग्न आँटिसक्यौँ। सो भन्नुपर्दाखेरि चाहिँ अनि के के छिर्छ छिर्छ यार, बोल्नु भएको छैन। बाटो दिनु होला हामीलाई थोरै थोरै, धन्यवाद। यसरी बाटो दियो दिने मान्छे पो राम्रो त, अरू त सब नराम्रो। प्रायः जसो बाटै दिँदैन क्या। ऐट, कम्प्लेन आयो हामी नै, जे गर्यो हामी नै होइन। बाटो छोडिदिनु होला हामीलाई, उडे उडे जाने हो। 4 बजिसक्यो गाइज, 4 बजिसक्यो। अनि आमा 30 मिनट लाग्यो होला हामी आइपुग्नु यहाँ। ओ आज मलाई केही भएको भएको बोल्नै मन लागिरहेको छैन क्या, बोल्नै मन लागिरहेको छैन क्या। ओभर विरक्त लागिरहेको छ है। बाटै देखिँदैन, सबै कुहिरोले छेकिरहेछ, पानी पर्दैछ उस्तै छिमछिम छिमछिम। अब पानी पर्या हो कि यो कुहिरोको हो, त्यो चाहिँ अब मलाई थाहा भएन है। ए बाफ रे बाफ, पानी नै पर्या हो र। पानी परिरहेछ है, ठुलै पानी आयो क्या हो। जोस पानी नभनी काम गरिरहेछ, यतिको मेहनत चाहिँ चाहियो है हाम्रो नेपालमा पनि। बाटोको हालत यस्तो छ। आमामा लोड त यो हो नि त पारा ए, मेरो केटाहरूको पारा ए होइन त। ल आजको भ्लग यति नै होइन, बोल्नै आएन होइन। अनि अब पार्ट 2 यहाँदेखि फर्केको पनि बनाउनु पर्ला आज चाहिँ। अनि यहाँ हेर्नुपर्ने हुन्छ हामीले चाहिँ चट्ट पारेर।